Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको यो भिडियोमा कुवेतबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, कुवेतमा रहेको दुईटा डिफरेन्ट कम्पनीबाट केही नेपाली वर्करको लागि भिसाको डिमान्ड आएछ। साथीहरू, यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले कहिले अप्रुभल गरेछ, के कामको लागि डिमान्ड छ, कतिजनाको रिक्वायरमेन्ट छ, सेलरी कति छ, अनि त्यस पछाडि जुन मेन पावरमा यो डिमान्ड आएछ त्यो मेन पावरको कन्ट्याक्ट डिटेल के हो, त्यो मेन पावर एक्टिभ छ कि ब्लक छ, त्यो सम्पूर्ण जानकारी म तपाईलाई भिडियोमा चाहिँ दिन गइरहेछु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नु र अगाडि दिनमा अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो रेड कलर बटन दबाएर च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। साथीहरू, च्यानल सब्स्क्राइब गरेपछि साइडमा नोटिफिकेसन बेल आउँछ, यो नोटिफिकेसन बेलमा क्लिक गरेर अलमा थिचेर राख्नुहोस् मेरो अर्को भिडियोको अपडेट पाउनको लागि। ल साथीहरू, भिडियो सुरु गरौँ। ल साथीहरू, जुन कुवेतको डिमान्ड लेटर छ त्यो चाहिँ यहाँ स्क्रिनमा पपअप भइरहेछ र माथि लेखेको छ कुवेतमा रोजगारको अवसर। त्यस्तै यहाँ चाहिँ साथीहरू कम्पनीको नाम छ सावारमा हैन मिसरेफ रेस्टुरेन्ट कम्पनी, यो चाहिँ कुवेत सहरमा रहेछ र यो डिमान्डको जुन लट नम्बर छ साथीहरू त्यो लट नम्बर रहेछ 260926। म एकचोटि फेरि लट नम्बर रिपिट गर्न चाहन्छु, 260926। अब त्यस्तै यहाँ चाहिँ देखाइरहेछ पूर्व स्वीकृति मिति, यो डिमान्डलाई नेपाल वैदेशिक रोजगार विभागले कुन डेटमा अप्रुभल गरेको थियो त्यो अप्रुभल मिति देखाइरहेछ। 2078 साल 12 महिना 20 गतेमा यो डिमान्ड अप्रुभल भएको थियो। आज चाहिँ साथीहरू 22 गते भइसक्यो, 2 दिन अगाडि नै यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ। त्यसै यहाँ चाहिँ साथीहरू कामदारको पद लेखेछ, क्लिनरको डिमान्ड छ, 5 जना पुरुषमा क्लिनर चाहियो। सेलरी चाहिँ साथीहरू 100 केडी हुन्छ, नेपाली करेन्सीमा 39,772 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू 2 नम्बरमा लेखेछ किचन हेल्पर चाहियो, 5 जना पुरुषमा, सेलरी 120 केडी हुन्छ, नेपाली करेन्सीमा 47,726 रुपियाँ। अब यिनीहरूलाई चाहिँ साथीहरू ओभर टाइमको सुविधा कम्पनीको नियम अनुसारले हुन्छ, 8 घन्टा ड्युटी गर्नुपर्छ एक दिनमा र हप्तामा 6 दिन काम मात्रै गर्नुपर्छ। कम्पनीको नियम अनुसारले चाहिँ वार्षिक बिदा दिने हो, खाना बस्न चाहिँ कम्पनीले दिन्छ र एग्रिमेन्ट चाहिँ 2 वर्षको हुन्छ। यसैमा चाहिँ साथीहरू एउटा अझै कम्पनी छ, त्यो पनि कुवेतमा नै रहेछ। यहाँ चाहिँ कम्पनीको नाम छ रुभिङ रेस्टुरेन्ट कम्पनी हैन, यो पनि साथीहरू सहर कुवेतमा नै रहेछ र यसको जुन लट नम्बर छ त्यो लट नम्बर रहेछ साथीहरू 260925, 260925। त्यस्तै यहाँ चाहिँ साथीहरू देखाइरहेछ पूर्व स्वीकृति मिति, यो डिमान्ड पनि सेम डेटमा अप्रुभल भएको थियो। यहाँ चाहिँ साथीहरू अप्रुभल मिति देखाइरहेछ 2078 साल 12 महिना 20 गतेमा यो पनि डिमान्ड अप्रुभल भएको थियो। र यसमा चाहिँ यो कम्पनीको लागि चाहिँ साथीहरू 2 जना पुरुष र 3 जना महिलाको डिमान्ड छ, किचन हेल्पर चाहियो, 2 जना पुरुष र 3 जना महिला। सेलरी चाहिँ साथीहरू 120 केडी हुन्छ, नेपाली करेन्सीमा 47,726 रुपियाँ। र यहाँ चाहिँ साथीहरू ओभर टाइमको सुविधा कम्पनीको नियम अनुसारले र प्रतिदिन काम गर्ने घन्टा एक दिनमा चाहिँ साथीहरू 8 घन्टा ड्युटी गर्नुपर्छ र हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा कम्पनीको नियम अनुसारले, खाना र बस्न सुविधा चाहिँ कम्पनीले दिने हो र एग्रिमेन्ट चाहिँ 2 वर्षको हुन्छ। अब जति साथीहरू जान चाहनुहुन्छ भने यहाँ चाहिँ साथीहरू अन्तर्वार्ताको डेट चाहिँ देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ 2078 चैत 28 गते 11 अप्रिल 2022 मा हुनेछ। आज चाहिँ साथीहरू 5 अप्रिल भइसक्यो, 6 दिन पछाडि यो डिमान्डको इन्टरभ्यू छ, 5 दिन पछाडि। तपाईहरु जान चाहनुहुन्छ भने मेन पावरको डिटेल चाहिँ यहाँ देखाइरहेछ। अब साथीहरू यसमा पनि मेन पावरको कन्ट्याक्ट नम्बर छ। अब तपाईहरुलाई यो नम्बरमा लागेन भने अझै कन्ट्याक्ट नम्बर म तपाईहरुलाई दिन्छु, भिडियो तपाईहरु अन्तिमसम्म हेर्नुहोस्। अहिले चाहिँ म तपाईहरुलाई डिमान्ड नै एक्सप्लेन गरिरहेको छु। अब यो डिमान्ड चाहिँ रियल छ कि फेक छ त्यो कुरा म आफ्नो ल्यापटपको स्क्रिनमा गएर चेक गरेर देखाउँछु तपाईहरुलाई, भिडियो अन्तिमसम्म हेर्नुहोस्। यहाँ चाहिँ जुन मेन पावरमा डिमान्ड आएछ त्यो मेन पावरको नाम रहेछ Nilkamal human resource private limited र यहाँ चाहिँ सिनामङ्गल 9 लेखेछ एयरपोर्ट हैन, यहाँ चाहिँ शम्भु मार्ग रोड 4 देखाइरहेछ काठमाडौँ नेपाल र यसको कन्ट्याक्ट नम्बर पनि यहाँ 4-5 वटा छ। तपाईहरु यहाँबाट पनि कन्ट्याक्ट नम्बर उठाउनुहोस् र कल गर्नुहोस् र सोध्नुहोस्, इन्क्वायरी गर्नुहोस्। यसमा चाहिँ कुवेतको डिमान्ड छ, कति लगानी छ त्यो कुरा सोध्नको लागि मेन पावरसँग नै सोध्नुपर्छ। अब साथीहरू यो मेन पावरलाई हाम्रो नेपाल गभर्नमेन्टले जुन लाइसेन्स नम्बर दिएछ त्यो लाइसेन्स नम्बर यहाँ चाहिँ साइडमा देखाइरहेछ gov.lic.no. भनेपछि गभर्नमेन्ट लाइसेन्स नम्बर भयो यसको मतलब। यहाँ चाहिँ साथीहरू देखाइरहेछ 993/065/ 66 यो नीलकमल ह्युमन रिसोर्स प्राइभेट लिमिटेडको लाइसेन्स नम्बर भइसक्यो। अब साथीहरू, यो डिमान्ड चाहिँ रियल छ कि फेक छ, वैदेशिक रोजगारको साइडमा चाहिँ यो डिमान्ड लिस्टेड छ कि छैन, छ भने त्यो साइडमा चाहिँ कुन डेटमा अप्रुभल गरेको थियो, त्यो सम्पूर्ण जानकारी गर्नको लागि यो डिमान्ड चाहिँ रियल छ कि फेक छ त्यो चेक गर्नको लागि म आफ्नो ल्यापटपको स्क्रिनमा जान्छु। ल साथीहरू, हेर्नु ल्यापटपको स्क्रिनतर्फ। ल साथीहरू, म चाहिँ आफ्नो ल्यापटपको स्क्रिनमा आइसकेको छु र ल्यापटपको स्क्रिनमा आएर नेपाल वैदेशिक रोजगारको वेबसाइट चाहिँ ओपन गरेर राखेको छु। अब जुन डिमान्ड म तपाईँहरूलाई देखाएको थियो त्यो डिमान्ड चाहिँ यो साइडमा चाहिँ चेक गर्न गइरहेको छु, यो साइडमा चाहिँ खोज्न गइरहेको छु म। तपाईँहरू यहाँ चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ फ्रेग्रेन्स जब सर्च लेखेछ। अब यो साइडमा जुन डिमान्ड म तपाईँहरूलाई देखायो त्यो डिमान्ड चाहिँ यो साइडबाट चाहिँ खोजिरहेको छु। भेट्यो भने साथीहरू यो डिमान्ड जेन्युन छ, किनभने म चाहिँ नेपाल गभर्मेन्टको साइडमा चाहिँ चेक गरिरहेको छु। र यसको तपाईँहरू माथि पनि हेर्नुहोस्, fragrancejob.dofe.gov.np लागेछ, यो नेपाल गभर्मेन्टको वेबसाइट रहेछ। अब यसमा चाहिँ म सुरुमा चाहिँ साथीहरू पुरुषको डिमान्ड थियो, त्यसको लागि म चाहिँ पुरुषमा चाहिँ सिलेक्ट गर्छु। पुरुषमा सिलेक्ट गरेपछि कुन कन्ट्रीको डिमान्ड तपाईँ चेक गर्न चाहनुहुन्छ, यहाँ चाहिँ म कन्ट्री कुवेत चाहिँ सिलेक्ट गर्छु। कुवेतको डिमान्ड म तपाईँहरूलाई देखाएको थियो। अनि त्यस पछाडि कुन मेन पावरमा यो डिमान्ड आएछ, नीलकमलमा आएको थियो, त्यसको लागि म यसमा चाहिँ नीलकमल ह्युमन रिसोर्स प्राइभेट लिमिटेडलाई सिलेक्ट गर्छु। यति सिलेक्ट गरेपछि इम्प्लोय रोजगारदाता कुन कम्पनीको डिमान्ड थियो त्यो कम्पनीको नाम चाहिँ यसमा टाइप गर्नको लागि भनिरहेको छ SHA हैन। यहाँ चाहिँ सोवार्ना थियो, सोवार्ना हैन। यहाँ चाहिँ सोवार्ना मिसरेफ रेस्टुरेन्ट कम्पनी आइसकेको थियो। यहाँ चाहिँ यो कम्पनीको डिमान्ड म तपाईँलाई देखाएको थियो। त्यस्तै यहाँ देखाइरहेछ पोस्ट, के पोस्टको लागि काम चाहिँ खोजिरहेको छु। यहाँ चाहिँ साथीहरू पहिला चाहिँ क्लिनरको लागि थियो, त्यसको लागि म यसमा चाहिँ क्लिनर चाहिँ टाइप गर्छु, CLCLEAR हैन। अनि त्यस पछाडि क्लिनर थियो, यसको लागि म क्लिनर सिलेक्ट गर्छु। यहाँ चाहिँ इन्टरभ्यू देखाइरहेछ, कहाँ चाहिँ यसको इन्टरभ्यू छ, काठमाडौँमा छ, त्यसको लागि म यसमा चाहिँ काठमाडौँ चाहिँ टाइप गर्छु। यति गरेपछि कुन डेटदेखि कुन डेटसम्म यसको अन्तर्वार्ता छ, यहाँ चाहिँ साथीहरू म 10 तारिकदेखि 10 अप्रिलदेखि 11 अप्रिलसम्म यसको इन्टरभ्यू चाहिँ 11 अप्रिलको छ, त्यसको लागि 10 अप्रिलदेखि 11 अप्रिलसम्म मैले सेलेक्ट गरेँ। र लास्टमा यहाँ चाहिँ सर्चको अप्सन आइरहेछ, म लास्टमा यहाँ चाहिँ सबै फिल गरिसकेको छु र यहाँ चाहिँ सर्चमा खोज्नुहोस्मा क्लिक गर्छु। सर्चमा खोज्नुहोस्मा क्लिक गरेपछि यहाँ चाहिँ अलमा एउटा जब छ एभाइलेबल यो साइडमा। यहाँ चाहिँ साथीहरू लट नम्बर देखाइरहेछ 260926। त्यस्तै यहाँ चाहिँ क्लिनरको डिमान्ड छ, इम्प्लोइ यहाँ चाहिँ कम्पनीको नाम भइसक्यो। त्यस्तै यहाँ चाहिँ कन्ट्री कुवेत भइसक्यो। सेलरी चाहिँ साथीहरू 100 केडी हुन्छ, यहाँ करेन्सीमा केडी देखाइरहेछ। र डेडलाइन चाहिँ यसको 6 दिनको छ, 6 दिनको अहिले टाइम छ। र यहाँ चाहिँ भ्यू डिटेल्समा म क्लिक गर्छु भने यसको सम्पूर्ण डिटेल चाहिँ ओपन भएर आउँछ, म तपाईँलाई देखाइदिन्छु। यहाँ चाहिँ म भ्यू डिटेल्समा क्लिक गर्छु हैन। भ्यू डिटेल्समा क्लिक गरेपछि यहाँ चाहिँ डिटेल्स ओपन भएर आइसकेछ। तपाईँहरू हेर्नुहोस्, डिस्क्रिप्सन विवरण, लट नम्बर आइसकेछ 260926। त्यस्तै यहाँ चाहिँ लट अप्रुभल 2022 3 महिना, जनवरी फरवरी मार्च अप्रिल 4 महिना 3 तारिकमा अप्रुभल भएको थियो। त्यस्तै यहाँ चाहिँ इम्प्लोय रोजगारदाता कम्पनीको नाम छ। त्यस्तै यहाँ चाहिँ recruiting agency Nilkamal human resource private limited. र यहाँ चाहिँ साथीहरू यसको एड्रेस पनि छ र यसको कन्ट्याक्ट नम्बर पनि छ। तपाईँहरू जान चाहनुहुन्छ भने यहाँबाट कन्ट्याक्ट नम्बर उठाउनुहोस् र अप्लाई गर्नुहोस्। साथीहरू सबै कुरा चाहिँ बुझेर चाहिँ मात्रै चाहिँ पासपोर्ट दिनुहोस् र सबै कुरा चाहिँ बुझेर नि अप्लाई गर्नुहोस्। यो नीलकमल ह्युमन रिसोर्समेन्ट प्राइभेट लिमिटेड जुन छ त्यो चाहिँ एक्टिभ मेन पावर नै छ। म तपाईँहरूलाई त्यसको नाम चाहिँ एकचोटि गुगलमा पनि सर्च गरेर देखाइदिन्छु। यहाँबाट यसको नाम चाहिँ तपाईँ हेर्नुहोस्, यहाँ चाहिँ यसको नाम चाहिँ म कपी गर्छु। नाम कपी गरेपछि यहाँ चाहिँ म एकैचोटि नयाँ ट्याब ओपन गरेर नाम कपी गरिसक्यो र नयाँ ट्याब ओपन गर्छु। नयाँ ट्याब ओपन गरेर म यसमा चाहिँ पेस्ट गर्छु र म तपाईँलाई देखाइदिन्छु यो मेन पावर चाहिँ नेपालमा छ कि छैन। अनि त्यस पछाडि म तपाईँलाई कम्पनीको नाम पनि एकचोटि कपी गरेर गुगलमा सर्च गर्छु, यो कम्पनी चाहिँ कुवेतमा छ कि छैन त्यो पनि म तपाईँलाई देखाइदिन्छु। तपाईँहरू हेर्नुहोस् साथीहरू, यस्तै तरिकाले तपाईँ चाहिँ सबै डिमान्ड चाहिँ चेक गर्न सकिन्छ। अब यहाँ चाहिँ म सबैको पेस्ट गरिसक्यो कम्पनीको नाम र मेन पावरको नाम। यहाँ चाहिँ म मेन पावरको नाम सर्च गरेको थिएँ, त्यसको लागि यहाँ चाहिँ म पहिला चाहिँ मेन पावरको नाम चाहिँ आइसकेको छु। र नीलकमल ह्युमन रिसोर्स सर्च गर्दाखेरि गुगलमा यसको फेसबुक पेज आइसकेछ र यसको वेबसाइट चाहिँ साथीहरू रहेछ छैन र यसको अफिसको नम्बर पनि यहाँ देखाइरहेछ। र अहिले चाहिँ साथीहरू मेन पावर एजेन्सी चाहिँ ओपन नै छ र यहाँ पनि एउटा कन्ट्याक्ट नम्बर छ अफिसको, तपाईँहरू जान चाहनुहुन्छ भने यो नम्बरमा पनि कल गर्दा हुन्छ।
ल साथीहरू, यो डिमान्ड चाहिँ जेन्युन नै थियो, कुनै फेक छैन हैन। तपाईँहरू जान चाहनुहुन्छ भने अप्लाई गर्नुहोस्। ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। साथीहरू भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरूसँग पनि सेयर गरिदिनु होला। ल साथीहरू, अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.